दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम अब अन्त्यतर्फ पुगेको छ। प्रत्यक्षतर्फको सबै नतिजा आइसकेको छ भने समानुपातिकको नतिजा पनि अन्तिम चरणमा पुगेको छ र अहिलेसम्म हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3तर्फ पुगेको छ र उसको करिब 2/3 निश्चित छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा देश पुगेपछि मुलुकको स्थिति के हुन्छ, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हाम्रो देशमा एउटा बहस के चल्दै आएको थियो भने यो संविधान र यो निर्वाचन प्रणाली अनुसार कसैको पनि बहुमत आउँदैन, यसकारण निर्वाचन प्रणाली फेर्नुपर्छ। तर ठ्याक्कै उल्टा भयो, बहुमत मात्र होइन दुई तिहाईतर्फ त गयो त।
म
यो चाहिँ कुरा के हो?
होइन, यो कुरा त मैले पहिले पनि के भनेको थिएँ भने बहुमत त आखिर फर्स्ट पास्ट पोस्ट सिस्टम हुँदा पनि त बहुमत आउँथ्यो त। आखिर यो पहिलोचोटि आयो, सुरुको बहुदल आएपछि त्यसपछि मध्यावधि भयो, त्यसपछि आयो त बहुमत। त्यस कारण के हो भने भोट आएन भने बहुमत आउँदैन, भोट आएपछि बहुमत पनि आउँछ। त्यस कारण के छ भने निर्वाचन प्रणालीले गर्दाखेरि बहुमत आउँदैन भन्ने किसिमको जुन एउटा चाहिँ न्यारेसन बिल्ड गरिएको थियो त्यो चाहिँ फ्याक्ट्समा आधारित थिएन, त्यो चाहिँ एउटा मनचिन्ते आधारमा थियो। र यथार्थ के हो भने यो फर्स्ट पास पहिलो हुने निर्वाचित हुने प्रणालीमा पनि नेपालमा चाहिँ बहुमत आइरहेको अवस्था थिएन। त्यस कारण के हो भने राजनीतिक दलहरूको साख गिरेको अवस्था थियो। त्यस कारण उनीहरूले चाहिँ मेजोरिटी कमान्ड गर्न सक्दैनथे। त्यसको चाहिँ दोष चाहिँ निर्वाचन प्रणालीलाई दिने गरिन्थ्यो। त त्यो कुरा सत्य होइन, किनभने आखिर समानुपातिको पनि त आफ्नो तर्क छ नि त। आखिर नेपालमा दुरुपयोग भयो एउटा कुरा हो, तर प्रतिनिधित्व नभएका समुदायलाई कसरी प्रतिनिधित्व गर्ने, नेसनल लाइफमा चाहिँ आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गर्न सक्ने व्यक्तिलाई कसरी ल्याउने त? सबैलाई त फर्स्ट पास पोस्ट सिस्टमद्वारा ल्याउन गाह्रो हुन्छ। त्यस कारण त्यसको आफ्नो एउटा ब्युटी छ। तर हामी कहाँ चाहिँ के हो भने हरेक राम्रो कुरालाई खराब बनाइदिने, खराब तरिकाले त्यसको एप्लिकेसन गर्ने त्यस्तो राजनीतिक दल र नेतृत्व भएको कारणले गर्दाखेरि हरेक राम्रो कुराको चाहिँ खराब परिणाम आइरहेको थियो। त्यस कारण अब समानुपातिकताको पनि आफ्नै ब्युटी छ लोकतन्त्रमा, किनभने हाम्रो जस्तो डाइभर्स सोसाइटीमा पिछडिएको वर्ग र समुदायहरू छन्, प्रतिनिधित्व हुन नसकेका समुदायहरू छन्, महिलाहरू छन्, आदिवासीहरू छन्, जनजातिहरू, मुस्लिमहरू छन्, अल्पसङ्ख्यकहरू छन्। आखिर त्यो प्रोसेसलाई इन्क्लुसिभ पनि बनाउनु पर्यो, स्टेटमाथि सबैको ओनरसिप पनि स्थापित गर्नु पर्यो। त त्यसको एउटा डिभाइस भनेको, एउटा संयन्त्र भनेको, राजनीतिक संयन्त्र भनेको यो चाहिँ प्रोपोर्सनल सिस्टम पनि हो। संसारका धेरै देशहरूमा प्रोपोर्सनल सिस्टम छ, किनभने यो फर्स्ट पास्ट पोस्ट सिस्टममा के हुन्छ भने विनर टेक अल, बाँकी कोही लुजर हुन्छ कोही विनर हुन्छ, बाँकीको प्रतिनिधित्व हुँदैन। तर अब हाम्रो जस्तो चाहिँ कम्प्लेक्स सोसाइटीमा, डाइभर्स सोसाइटीमा जहाँ यति सानो मुलुक भए पनि सैकडौँ भाषाहरू छन्, जियोग्राफिक डाइभर्सिटी छ, लिङ्गल डाइभर्सिटी छ, रिलिजियस डाइभर्सिटी छ, यति धेरै विविधता भएको मुलुक, त्यो चाहिँ नेपालको चाहिँ एउटा सौन्दर्य पनि हो, ब्युटी पनि हो। तर हामीले सेलिब्रेट पनि गर्नुपर्ने हुन्छ र स्टेटमाथि सबैको ओनरसिप, सबैको चाहिँ स्वामित्व पनि स्थापित गर्नुपर्ने हुन्छ, which is very important for the survival and success of democracy.
अब यो समानुपातिक निर्वाचन प्रणाली नभइदिएको भए त अब आज काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूको तागत पनि देखिन्थेन।
Exactly, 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 exactly,
कम्तीमा आज काङ्ग्रेसको 16 lakh मत आयो भन्न त पाइयो नि, एमालेको 13 lakh मत छ होइन, प्रत्यक्षतर्फ त यिनीहरू लगभग सखाप भएका हुन्।
exactly, exactly. त्यस कारण के छ भने त्यो
प्रतिनिधित्वका हिसाबमा पनि हाम्रो निर्वाचन प्रणाली जे हामीले अवलम्बन गरेका छौँ अहिले प्रत्यक्ष र समानुपातिक, it is best.
होइन, त्यो त त्यसलाई चाहिँ नकार्न मिल्दैन, त्यसको आफ्नै महत्त्व छ। खालि के छ भने त्यसको चाहिँ एप्लिकेसन जुन थियो, अब समानुपातिको नाममा के छ भने आफ्ना नातागोता ल्याउने, पुरै दाम चढाउनेलाई चाहिँ त्यसमा चाहिँ ल्याउने, हुन त अहिले पनि त्यो गरिएको छ, अहिले पनि त्यही छ। समानुपातिको लिस्ट हेर्नु भने त्यही नै छ, त्यो सुधार गरेको छैन।
दलहरूले आफ्नो आचरण त सुधार गरेका छैनन्। अब उम्मेदवारी टिकट वितरण गर्दाखेरि पनि त पैसाको खेल अहिले पनि भइरहेको कुरो त अहिले सार्वजनिक भइरहेका छन् नि।
त्यो त अब सार्वजनिक रूपमा आयो नै। अहिले जसले प्रचण्ड बहुमत ल्याएको छ भनिएको छ, धेरै मान्छेले त्यो पार्टी छोडे र सबैले एकै स्वरले के भन्यो भने टिकटहरू 2 करोड 3 करोडमा चाहिँ बिक्री भयो, समानुपातिको पनि टिकट बिक्री भयो र यो प्रत्यक्षको टिकट पनि लिलाम बढाबढ भयो। र आखिर हामीले हेऱ्यौँ पनि, लियो आकाङ्क्षीबाट।
आकाङ्क्षीहरूबाट पनि लिइयो उहाँहरूका अनुसार त, त्यहाँ त प्राइमरी इलेक्सन भएको छ नि, त्यसमा भाग लिनेहरूबाट पनि लिएको कुरा उनीहरूले आरोप लगाए,
फेरि एक्ज्याक्टली फेरि के छ भने फेरि त्यही मान्छे बिहान चाहिँ एमाले छ, दिउँसो काङ्ग्रेस भयो, बेलुका चाहिँ राजसभाको टिकट लिएर चुनाव लडिरहेको छ, होइन? त त्यो देख्यौँ नि हामीले, एकदम कुरूप दृश्यहरू पनि हामीले देख्यौँ। यो आया राम गया राम दल बदलको नमुनाहरू देख्यौँ। कुनै राजनीतिक इतिहास नभएका, पृष्ठभूमि नभएका व्यक्तिहरूको, कुनै सामाजिक योगदान नभएका, पहिचान नभएका व्यक्तिहरू रातारात चाहिँ के छ भने टिकट पाए र अब अहिले तिनीहरू जितेर पनि आएका छन्।
जितेर आए।
अब त्यो पनि एउटा लोकतन्त्रको अब के भन्ने, त्यो पनि एउटा अब त्यो स्वीकार गर्नु पर्यो।
अब यो करिब 2/3 उहाँहरूसँग छ, नभए एक दुईवटा सांसदहरू लिएर कुनै दलसँग गठबन्धन गरेर पनि उहाँहरू 2/3 पुर्याउनु होला।
हजुर,
अब 2/3 उहाँहरूले पाउनुभयो, त्यो अनुसार सरकार बनाउनु भयो भने उहाँहरूले देशको समग्र राज्य प्रणाली परिवर्तन गर्न सक्नुहुन्छ नि, होइन?
होइन होइन, कहाँबाट सक्नुहुन्छ?
2/3 छ नि त।
होइन, दुई तिहाई भए पनि सक्नुहुन्न नि। दुई तिहाई भए पनि पहिलो कुरा त दुई तिहाई खालि हाउस अफ रिप्रेजेन्टेटिभमा छ, प्रतिनिधि सभामा मात्रै छ दुई तिहाई, अप्पर हाउसमा दुई तिहाई छैन। फेरि के हुन्छ भने संविधान संशोधनका पनि केही लिमिटहरू छन्। यद्यपि नेपालको संविधान चाहिँ अलिकति लिबरल छ संशोधन गर्ने कुरामा, सार्वभौम सत्तासँग सम्बन्धित कुरा, भौगोलिक अखण्डतासँग सम्बन्धित कुराहरू बाहेक अरू कुराहरूमा चाहिँ संशोधन हुन सक्छ भनेको छ। तर एउटा त्यसको विधिशास्त्रहरू पनि छ। संशोधनको नाममा तपाईँले नयाँ संविधान लेख्न सक्नुहुन्न। संविधान त्यो you can't rewrite the constitution. त्यो चाहिँ संविधानको
रिराइट गर्ने होइन, एमेन्डमेन्ट गर्ने हो।
होइन, एमेन्डमेन्ट पनि त त्यसको लिमिट छ नि त। सबै त जस्तो तपाईँले होइन जस्तो तपाईँले भन्नुभयो नि के राज्य प्रणाली पुरै फेर्न सकिन्छ, ल ठिक छ तपाईँसँग दुई तिहाई छ, तर नेपाल एउटा
तपाईँसँग 2/3 छ भने त लिमिट भयो नि, पुग्यो नि लिमिट त हो। देशकै नक्सा परिवर्तन गर्न सक्ने, सीमाका बारेमा निर्णय गर्न सक्ने 2/3 छ भने
होइन होइन त्यो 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 छैन। त्यो नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्तामा प्रतिकूल असर पर्ने गरी त संशोधन गर्न पाइएन। फेरि लोक त कसैले भन्ला मसँग दुई तिहाई छ, अब म चाहिँ यो बालिग मताधिकार चाहिँ म खारिज गर्छु, अब चाहिँ के छ भने 5 चोटिको कार्यकाल जुन छ त्यसलाई 15 वर्ष बनाउँछु, अब बालेनलाई नै आजीवन नेपालको चाहिँ महाराजधिराज घोषणा गर्छु, त्यो पाइन्छ त? दुई तिहाई छ उहाँसँग, के चाहिँ बालेनलाई चाहिँ के छ भने
जस्तो कि आधारभूत कुराहरू उहाँहरूले भन्दै आउनुभएको कुराहरू, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, प्रतिनिधि सभाको सङ्ख्या घटाउने, राष्ट्रिय सभाको सङ्ख्या घटाउने, प्रदेशको सङ्ख्या घटाउने, प्रदेश सरकारमा जो हामीले मन्त्रीको व्यवस्था गरेका छौँ, मन्त्रालयको व्यवस्था गरेका छौँ, सदस्यको व्यवस्था गरेका छौँ प्रदेशहरूमा, त्यसको सङ्ख्या घटाउने, स्थानीय तहको सङ्ख्या घटाउने, यी कुराहरू त उहाँले गर्न सक्नुहुन्छ नि।
होइन, एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने यो संविधान चाहिँ संविधान आफैमा के हो भने एउटा एन्टी मेजोरिटेरियन मेजर्स हो। लोकतन्त्र भनेको मेजोरिटी मात्र होइन, त्यसका केही आधारभूत लोकतान्त्रिक मूल्य र मान्यताहरू छन्, त्यो चाहिँ शाश्वत छन्, त्यो चाहिँ परिवर्तन हुँदैन। तपाईँसँग दुई तिहाई बहुमत छ भन्दैमा अब स्वतन्त्र न्यायपालिकाको जुन अवधारणा छ त्यसलाई चाहिँ प्रतिकूल असर पर्ने गरी तपाईँले संशोधन गर्न पाउनुहुन्न।
मैले जो बुँदाहरू अहिले भने नि ती कुराहरू त उहाँहरूले गर्न सक्नुहुन्छ नि।
होइन, त्यो पनि एउटा कुरा के छ भने ठिक छ, तर अप्पर हाउसमा पनि त दुई तिहाई चाहियो नि त, त्यो दुई तिहाई छ त कुनै पनि। यहाँ हुन त अब एउटा कुतर्क यो पनि अगाडि सारियो कि प्रतिनिधि सभाले मा दुई तिहाई छ, त्यस कारण के छ भने यो संविधान संशोधन हुनसक्छ, त्यो होइन। त्यो चाहिँ दुइटै हाउसको दुई तिहाईले पास गर्नु पर्यो। हरेक कन्स्टिट्युसन एमेन्डमेन्ट बिल लोवर हाउसले मात्र होइन, अप्पर हाउसको पनि दुई तिहाईले पास गरेको हुनु पर्यो, अनि बल्ल चाहिँ त्यो संशोधन हुनसक्छ। अर्को कुरा के हुन्छ भने यो हरेक संवैधानिक संशोधन बिलहरू कोर्टमा च्यालेन्ज हुनसक्छ र अदालतले यो हेर्न सक्छ कि संविधानको बेसिक स्ट्रक्चरमा चाहिँ प्रतिकूल असर पर्ने गरी छ कि छैन। जस्तो भारतमा एउटा धेरै ठुलो विवाद भएको थियो, भारतको संविधान पनि संशोधनको मामलामा एकदमै लिबरल कन्स्टिट्युसन हो। त्यसमा पनि के थियो भने if there is a 2/3 majority, any provision of the constitution can be amended. तर इन्डियन सुप्रिम कोर्टले के भन्यो भने होइन, संशोधन दुई तिहाईको आधारमा संविधानको चाहिँ बेसिक स्ट्रक्चरलाई चाहिँ परिवर्तन गर्न पाइँदैन। संविधानले आफैमा त्यो कुनै हाराकिरीको बन्दोबस्त गरेको छैन, संविधानले आफैले हाराकिरी गर्न खोजेको छैन, संविधानको निरन्तरता पनि। र इन्डियन सुप्रिम कोर्टले के भन्यो भने यो यदि संविधानको फन्डामेन्टल फिचरमा परिवर्तन गर्ने हो भने त्यो चाहिँ संविधान सभाले लेखेको संविधान हो, त्यसकारण you have to convene न्यू कन्स्टिट्युएन्ट एसेम्ब्ली, संविधान सभाको फेरि निर्वाचन गर्नुपर्ने हुन्छ। यो संविधानको अल्टिमेट स्रोत भनेको चाहिँ यो संसद होइन, we the people हो, हामी नेपाली जनता हो। त्यसकारण नेपाली जनता नै शक्तिको अन्तिम स्रोत हो। त्यसकारण के छ भने तपाईँले बहुमत पाएको हो, दुई तिहाई नै पाउनुहोला, तर यो लाइसेन्स पाएको होइन। यो निरङ्कुशतातिर लैजान
जोस राष्ट्रियसभाको पनि 2/3 मेजोरिटीले पास गर्नुपर्छ।
एक्ज्याक्टली त्यो
राष्ट्रिय सभाले 2/3 पास नगरिकन प्रतिनिधि सभा एक्लैले उसको जति मत भए पनि डेक चल्नेवाला छैन।
जति मात्रै भए पनि पाइँदैन। त्यो त it's very clear. दुइटै
राष्ट्रिय सभाले नचाहने हो भने त जति मत भए पनि प्रतिनिधि सभाले कुनै पनि बिल पास गर्न सक्ने भएन, संविधान संशोधन पनि गर्न सक्ने भएन,
त्यो त बिल होइन, कुनै पनि होइन, यस्तो छ, कुनै पनि बिल चाहिँ होइन है। फेरि संविधान संशोधन कुरा अरू त चाहिँ के छ भने एउटा निश्चित समयभित्र अप्पर हाउसले पास गरेन भने त्यो चाहिँ के छ भने बिलहरू पास हुन्छ।
संविधान संशोधन मात्रै। अब राष्ट्रिय सभामा त राष्ट्रसभाको केही पनि छैन, सबै त्यहाँ काङ्ग्रेस, एमाले, नेकपाहरू छन्।
एक्ज्याक्टली छैन, एक्ज्याक्टली। तर अब एउटा कुरा के हो भने यो यदि चाहिँ साँच्चीकै एउटा लार्जर डेमोक्रेटाइजेसनको लागि संविधानका केही, किनभने एउटा कुरा के हो भने संविधान संशोधनको कुरा त नेपाली कङ्ग्रेस एमाले पनि गर्दै आएका थिए नि, होइन? तर यिनीहरूले चाहिँ के छ भने त्यो कुरालाई मूर्त रूप दिन सकेनन्। यद्यपि योभन्दा अगाडिको सरकार नै के प्रिजम्सनमा बनेको थियो भने संविधान संशोधन गर्नलाई दुईतिहाइ चाहिन्छ, त्यस कारण एमाले र काङ्ग्रेस मिल्नु पर्यो भने होइन। तर यिनीहरूसँग त्यो इमान्दारिता भएन। यिनीहरूको के देखियो भने त्यो खालि सरकार बनाउनको लागि एउटा पब्लिक कन्जम्सनको लागि मात्रै बोलेको रहेछ। तर एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस र एमाले भित्र पनि एउटा चाहिँ जनमत के छ भने संविधानका केही कुराहरूमा चाहिँ परिवर्तन चाहिँ आवश्यक छ, त्यो चाहिँ संशोधन आवश्यक छ। अब के कुरामा आवश्यक छ भन्दाखेरि के छ भने त्यो चाहिँ कुनै एउटा पार्टीको कोठे बैठकले निर्णय गर्ने होइन।
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने रास्वपाले यो भन्दै आएको छ र जेनजीहरूले पनि हिजो उठाएको यो कुरा हो र अब संविधान संशोधनको मामिलामा यो जबरजस्त मुद्दा बनेर आउनेवाला छ।
अब यस्तो छ, यो चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा पनि यो यति सजिलो छैन। यो चाहिँ के हो भने संविधानको स्ट्रक्चरल एमेन्डमेन्टको कुरा हुन्छ त्यहाँ, किनभने त्यो संविधानको एउटा मात्रै धारा परिवर्तन गरेर हुँदैन, संविधानलाई रिराइटै गर्नुपर्ने हुन्छ। किनभने हाम्रो संविधान चाहिँ के छ भने एउटा पार्लियामेन्टमा आएको बहुमतको आधारमा देखि लिएर त्यसको प्रतिनिधि सभाको निर्वाचन, यो सारा कुराहरू अलमोस्ट the entire कन्स्टिट्युसनलाई रिराइट गर्नुपर्ने हुन्छ। र एउटा कुरा के छ भने त्यसमा पनि धेरै ठुलो राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ। र एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अब भन्ने बेलामा यो दुई सदनात्मक व्यवस्था छ हाम्रो, होइन, लोवर हाउस अप्पर हाउस। तर एउटा कुरा के बिर्सनु हुँदैन भने it's writing in the wall. यो रास्वपाका चाहिँ के छ भने नेताहरूले यो कुरा चाहिँ बुझ्नु जरुरी छ। के बुझ्नु जरुरी छ भने टेक्निकली अप्पर हाउस र लोवर हाउस मिले पनि यदि त्यो चाहिँ थर्ड च्याम्बरमा भन्छु, 3 करोड नेपाली जनताको अर्को थर्ड च्याम्बर छ, हामी 3 करोड नेपाली जनता छौँ, हामीले पनि कुनै पनि संशोधन त्यो चाहिँ हामीले पनि एक्सेप्टेबल हुनु पर्यो, नेसनले त्यसलाई ओन गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो। राजनीतिक मिलोमतोको आधारमा जे पनि संशोधन गर्न पाइएन, त्यो चाहिँ नेसन एट लार्ज सारा राष्ट्रले त्यसलाई चाहिँ हो यो चाहिँ ठिक छ भनेर चाहिँ के छ भने स्वीकार गरेन भने थर्ड च्याम्बरले त्यसलाई स्वीकार गरे। किनभने लोकतन्त्रको आधारभूत मूल्य मान्यता, त्यसको चाहिँ राष्ट्रको आधारभूत इन्ट्रेस्ट, यो सबै कुरालाई चाहिँ को प्रतिकूल हुने गरी संशोधनहरू हुन थाल्यो भने यो लोकतन्त्र भनेको बहुमतीय प्रणाली मात्र होइन, केही चाहिँ शाश्वत मूल्य र मान्यताहरू हुन्छन्।
यो संविधान संशोधनका नाममा प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच टकराव बढ्ने देखियो, द्वन्द्व बढ्ने खतरा देखियो।
होइन। यो चाहिँ के हुन्छ भने यदि गुड फेथमा गर्ने हो भने यो चाहिँ नेगोसिएट गर्न सकिन्छ, तर त्यो चाहिँ के छ भने एउटा जेन्युन हुनु पर्यो। खालि के छ भने कुनै पोलिटिकल पार्टीको चाहिँ शक्तिमा बढोत्तरी गर्नको लागि
अघि मैले बुदाहरू यहाँलाई सुनाएँ, ती बुदाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रिम घोषणा गरेका बुदाहरू हुन्, उनीहरूका तयारी हुन्। जब रास्वपा ठुलो दल बन्नेछ, जब रास्वपाको हैसियत संविधान संशोधनसम्म पुग्नेछ, त्यतिखेर हामी यो यो गर्नेछौँ भनेर उहाँहरूले प्रस्तुत गरेका विषयहरू हुन्।
त्यो कुराहरू ल्याउन सक्छ,
यसकारण अब उहाँहरू आइसकेपछि यी मुद्दाहरू त स्वतः अगाडि आउँछन्।
त्यो आउला। तर अब के हो भने जस्तो भन्नुहोस् न, प्रत्यक्ष कार्यकारी प्रणालीको छुट्टै एउटा डिबेट गरौँला, तर यसका रिस्क फ्याक्टरहरू भेरी हाई। नेपाल जस्तो जियो पोलिटिक्स भएको मुलुकमा जो दुईटा ठुला मुलुकहरूसँग नेपालको बर्डर जोडिएको छ र यस्तो स्थितिमा चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ रिस्क फ्याक्टर के छ र हेर्नुहोस्, एउटा के हो भने संसारका धेरै देशहरूमा अहिले चाहिँ के देखिएको छ भने प्रत्यक्ष कार्यकारीको there is a authoritarian collapse, अर्थात् के छ भने प्रत्यक्ष कार्यकारी प्रणालीहरू निरङ्कुशतामा रूपान्तरित भएका चाहिँ धेरै उदाहरणहरू छन् र प्रत्यक्ष कार्यकारी प्रणालीहरूको चाहिँ एउटा त्यो मृत्युदर त्यो अत्यधिक छ। यो चाहिँ के छ भने यो चाहिँ अध्ययनले के देखाउँछ भने किनभने संसदीय प्रणालीमा चाहिँ के छ भने त्यो चाहिँ सक अब्जर्भ गर्ने धेरै बाटोहरू हुन्छ। प्रत्यक्षमा त के हुन्छ भने त्यो निरङ्कुशतामा जान्छ।
खैर ठिक छ, त्यो विषयमा छलफल होला। अब यहाँले टुङ्गाइसक्नुभयो, राष्ट्रिय सभामा पनि दुई तिहाई आवश्यक पर्छ संशोधनको निम्ति, बटम लाइन त्यही हो।
त्यसकारण अब यो कुराहरूमा चाहिँ के छ भने यो एउटा कुनै एउटा पार्टीले चाहँदैमा भन्ने कुरा हुँदैन। र फेरि एउटा कुरा के छ, नेपाल जस्तो जियो पोलिटिक्स भएको मुलुकमा ल यहाँ चाहिँ एउटा दक्षिणमुखी या उत्तरमुखी एउटा चाहिँ व्यक्ति चाहिँ जितेर आयो, त्यहाँ चाहिँ भोलि चाहिँ नेसनका भाइटल इन्ट्रेस्टहरू कम्प्रोमाइज हुनसक्छ, त्यो खतराहरू पनि छ। त्यस कारण के छ भने अमेरिकामा हामीले हेऱ्यौँ नि, सटडाउन भयो नि केही महिना अगाडि, हामीले के देख्यौँ भने सटडाउन भयो, बजेटै पास हुन सकेन। किनभने के हुन्छ भने जागिर कमायो नि, तलब पाएन नि।
लाखौँले जागिर गुमाए।
किनभने के हुन्छ भने त्यस्तो प्रणालीमा के हुन्छ भने अब यदि अहिले पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा ब्युटी के हुन्छ भने जसको सरकार हुन्छ संसदमा उसको बहुमत हुन्छ, उसले आफ्नो बजेटहरू पास गराउन सक्छ, आफ्नो लजहरू चाहेको आफ्नो कानुनहरू पास गराउन सक्छ। र राष्ट्रपति प्रणालीमा के हुन्छ के छ भने राष्ट्रपति एउटा हुन्छ, उसको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभमा सेनेटरमा बहुमत भएन भने उसको कुनै पनि एपोइन्टमेन्ट पनि हुँदैन, बजेट पनि पास हुन सक्दैन, उसले आफूले जस्तो चाहेको जस्तो कानुन पनि बनाउन सक्दैन। र चाहिँ के छ भने त्यो एउटा सिस्टम नै प्यारालाइसिस हुन्छ। र एकजना चाहिँ के छ भने जस्टिस फ्र्याङ्कफर्टर जो भारतको संविधान बन्दाखेरि उनलाई आएका थिए र भारतको पनि त्यो बेला के थियो भने एउटा मनस्थिति कि चाहिँ यो प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ भन्ने थियो। जस्टिस फ्र्याङ्कफर्टरले भने don't do that, हामीले चाहिँ के छ भने यो रगतको आँसु रोएका छौँ, पहिलो 100 इयर्स त हाम्रो सिस्टमले वर्कै गर्न सक्दैन थियो। र अमेरिकाकै नक्कल गरेर धेरै ल्याटिन अमेरिकी मुलुकहरूले पनि प्रेसिडेन्सियल सिस्टम एडाप्ट गरे, त्यसको चाहिँ डेमोक्रेटिक सर्भाइभल रेट चाहिँ एकदमै लो भयो र उनीहरूको चाहिँ के छ भने निरङ्कुशतामा चाहिँ रूपान्तरित भयो। त्यस कारण के छ भने नेपाल जस्तो डिभर्सिटी भएको मुलुकमा जस्तो हामी के भन्छौँ भने
ठिक छ, यो कुरा रास्वपाले विचार गर्ला। म अब अर्को च्याप्टरमा जान्छु।
अच्छा ओके
अर्को अहिले एकदम भाइटल इस्युज के छ भने जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन।
हजुर।
यद्यपि यो सार्वजनिक भएको छैन, पढिएको छैन, तर सरकारलाई बुझाइयो, तर यसका केही बेसिक फिचरहरू बाहिर आइसके। 23को घटनालाई विस्तृत रूपमा अध्ययन गरिएको, कारवाहीको सिफारिस गरिएको, 24को दिनलाई चाहिँ नजरअन्दाज गरिएको कुराहरू आएको छन्। तपाईँको इन्फर्मेसनमा के छ र यो प्रतिवेदनले आउँदो गभर्मेन्टलाई सजिलो बनाउँछ, राम्रो कामतर्फ लैजान्छ, अथवा यो प्रतिवेदन नै बालेन सरकारको काल बन्छ?
अब एउटा कुरा के हो भने यदि मेरो आफ्नो इन्फर्मेसनमा 24 गतेलाई पनि सम्बोधन गरेको जन्ने छ, तर अब यदि त्यो भएन भने खालि 23, यद्यपि के हो भने 23 गते पनि गम्भीर अपराधहरू भए, त्यो स्टेट क्राइम भयो, त्यो चाहिँ शक्तिको अत्यधिक दुरुपयोग भयो, डिसप्रोपोर्सनेट युज अफ फोर्स, किनभने बालबालिकाहरूमाथि चाहिँ लिथल वेपन, घातक हतियारको प्रयोग भयो, जुन हतियारहरू युद्धको बेलामा दुश्मन देशको सेनाको विरुद्ध प्रयोग गर्ने हतियारहरू, युद्धको बेलामा प्रयोग गर्ने हतियारहरू चाहिँ आफ्नो नागरिक
नै त्यो ठिक छ, प्रतिवेदन पूर्वाग्रही भयो कि भन्ने हो।
होइन यदि, तर त्यसमा त्यो त त्यो अपराध पनि अदण्डित रहनु भएन। कमान्ड रेस्पोन्सिबिलिटीको कुरा हुन्छ, आदेश दिने, आदेशको पालना गर्ने, गम्भीर अपराध मानवाधिकारको उल्लङ्घन भएको बेलामा त्यसलाई रोक्न नसक्ने, यो सबै चाहिँ के छ भने कारवाहीको दायरामा आउँछ। त 24 गतेको पनि गम्भीर चाहिँ विध्वंस भएको छ र यसमा चाहिँ के छ भने धेरै पात्रहरू
हो, 24 गतेका दोषीहरू किटान गरिएन र उनीहरूलाई कारवाहीको सिफारिस नगरिएको कुरो प्रतिवेदनमा उल्लेख भएको कुरो आएको छ।
होइन होइन त्यो हो भने दुर्भाग्यजनक हुन्छ, त्यो हो भने दुर्भाग्यजनक हुन्छ।
त्यो हो भने त यो छानबिन समितिका जाँचबुझ आएका 3 जनामाथि माथि अनुसन्धान गर्नुपर्ने हुन्छ,
होइन होइन यिनीहरूको इन्टिग्रिटीमाथि पनि प्रश्न उठ्छ, यिनीहरूको इन्टिग्रिटीमाथि। तर त्यसो भए होइन मलाई चाहिँ त्यो लाग्दैन।
उहाँहरूमाथि पनि अनुसन्धान गर्नु पर्यो नि त्यसपछि त।
मलाई लाग्छ उहाँहरू चाहिँ एउटा एउटा प्रोफेसनल एउटा एबिलिटी भएकै व्यक्तिहरू हुनुहुन्छ, त्यसो गर्नुभएको छैन होला। तर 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 यदि त्यसो हो भने यो मुलुकका लागि गम्भीर दुर्भाग्यजनक हुन्छ।
तर त्यसको चाहिँ संयोजक अलरेडी मेड ओपिनियन।
फेरि अर्को कमिसन बनाउनु पर्ने हुन्छ 24 गतेको लागि पनि को अनुसन्धान गर्नको लागि। यहाँ त कस्तो भयो भने
24 गतिको अनुसन्धान गभर्मेन्टले गर्ने गरी उहाँहरूले सिफारिस गरेको कुरो सुन्नमा आएको छ।
हो त, त्यस कारण के हो भने यदि त्यसलाई चाहिँ लिपापोती गर्ने काम भयो, किनभने 24 गते पनि हेर्नुहोस्, आखिर जेन्जीले त सिंहदरबार जलाउन खोजेको होइन, सर्वोच्च अदालत जलाउन खोजेको होइन, संसद भवन जलाउन खोजेको होइन, जेल ब्रेक भएको छ। एउटा व्यक्तिलाई छुटाउनको लागि सारा जेल ब्रेक गरियो नेपालभरिको, सारा हार्डकोर क्रिमिनलहरू चाहिँ बाहिर आए, प्रहरीहरूको हतियार लुटिएको छ। त्यो चाहिँ सामान्य अपराध हो। घरहरू जलाइएका छन्, बिजनेसहरू चाहिँ तोडफोड गरिएका छन्। आज चाहिँ के भनिन्छ भने नेपालको पर क्यापिटा इन्कम $3000 बनाइनेछ, तर नेपालमा अब चाहिँ के छ भने विदेशी लगानीकर्ताहरू त तर्सिसके, स्वदेशी लगानीकर्ताहरू पनि चाहिँ के छ भने लगानी गर्न अब डराउँदैछन्।
यो प्रतिवेदन बालेनले कार्यान्वयन गर्न सक्छन्?
होइन, कारण त गर्नै पर्छ, गर्नै पर्ने हुन्छ। र एउटा कुरा के छ भने यदि यो रिपोर्ट संशोधन गरिएको छ र वान साइडेड छ भने यो चाहिँ एक्सेप्टेबल हुँदैन, यसले धेरै ठुलो द्वन्द्वमा लान सक्छ।
त्यो त अर्को पक्षले त्यसलाई एक्सेप्टेबल गर्दैन। अर्को पक्षले जो बाहिर छ, जसलाई दोषी किटान गरिएको छ, काङ्ग्रेसको एउटा पक्षले नमान्न सक्छ, एमालेको सिङ्गो पक्षले नमान्न सक्छ,
होइन, त्यो कुरा पनि के हुन्छ भने राष्ट्रले मान्नु पर्यो नि त।
तर सरकारले बनाएको आयोगले प्रतिवेदन त बुझायो, अनि त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने दायित्व चाहिँ सरकारको हो। अब त्यो सरकारको नेतृत्व बालेनले गर्दै हुनुहुन्छ। अब बालेनको निम्ति चाहिँ त्यो एउटा ठुलो अपर्च्युनिटी हो या त्यही प्रतिवेदनले उहाँलाई निल्छ?
होइन, तर होइन होइन यस के हुन्छ भने यो चाहिँ के हुन्छ भने विधिको शासन सबैभन्दा माथि हुन्छ। लोकतन्त्र भनेकै पनि विधिको शासन हो, कानुनी राज्यको सर्वोपरिता। अब चाहिँ मैले चाहिँ अब 2/3 बहुमत ल्याएँ या मैले चाहिँ अब 1 लाख भोटले जितेँ, त्यस कारण मलाई अब कुनै कानुनले छुँदैन भन्ने तर्क हुन सक्दैन। लोकतन्त्रको सौन्दर्य नै के हो भने all are equal before law, कानुन समक्ष सबै समान छन्, कानुनले सबैलाई दण्डित गर्दछ, पुरस्कृत पनि गर्छ। त्यस कारण के हो भने त्यहाँ चाहिँ त्यो जनमतले तपाईँको चाहिँ विधिको शासनलाई चाहिँ निरस्त गर्न सक्दैन।
तपाईँलाई लाग्छ बालेनले इमान्दारितापूर्वक यो प्रतिवेदन कार्यान्वयन गर्नुहुन्छ?
होइन, त्यो गर्नै पर्छ, गरेनन् भने त्यो
किनभने 23को कुरा छुट्टै भयो, 24को घटनामा रासोपाका नेताहरू पनि सडकमा भेटिएका छन्, कार्यकर्ताहरू भेटिएका छन्।
होइन, त्यो त
तपाईँले भन्नुभयो जेल ब्रेकको इक्जाम्पलै दिइसक्नुभयो।
एक्ज्याक्टली
यसकारण ती व्यक्तिहरूमाथि बालेनले कारवाही गर्न सक्छन्?
होइन, कारवाही गर्नै पर्ने हुन्छ, आफूमाथि पनि कारवाही गर्नुपर्ने हुन्छ नि। लोकतन्त्रको सौन्दर्य नै त्यही हो नि, कानुनभन्दा माथि त कोही पनि छैन नि। तपाईँले 2/3 बहुमत ल्याउँदैमा अपराधबाट उन्मुक्ति पाइँदैन। हेर्नुहोस्, एउटा
आफैले आफैलाई दोषी करार गरेर हिँडेको त को छ र हामी कहाँ?
होइन, दोषी करार होइन, सिस्टमले काम गर्छ नि त, बालेनले काम होइन
सिस्टम त हामीले ह्यान्डल गर्छौँ नि। देख्नु भएन सुशीला सरकार बन्ने बित्तिकै रविका मुद्दा फिर्ता लिएको।
होइन हो त्यो लिएको, तर के हुन्छ भने त्यो कुरा त पब्लिकले पनि वाच गर्छ नि त। अब यस्तो कुराहरू हुन थाल्यो भने त पिपुलले विद्रोह गर्छ, मुलुक द्वन्द्वमा जान्छ।
अब यहाँ आशंकाहरूको के उब्जिएको छ भने रविका मुद्दाहरू के हुन्छन्,
होइन, रविको मुद्दाहरू पनि कन्टिन्यू हुन्छ। हेर्नुहोस्, एउटा कुरा के छ भने इन्स्टिट्युसनले काम गर्ने हो, लले काम गर्ने हो, कानुनको प्रक्रियाले काम गर्ने हो। जस्तो भन्नुहोस् न, अब रविको मुद्दा
अदालतहरू प्रभावित हुँदा रहेछन्, न्यायाधीशहरू प्रभावित हुँदा रहेछन्, यहाँ सत्तामा को आयो, शक्तिमा को आयो, समीकरण कसको बन्यो, त्यसका आधारमा अदालतहरू चल्दा रहेछन्।
फिर्ता लिनु
त्यो त देखियो नि।
होइन, अब त्यो हुन थाल्यो भने त अब लोकतन्त्र असफल हुन्छ, राज्य नै असफल हुन्छ। किनभने विधिको शासन फङ्सन नगर्ने राज्य भनेको त्यो फेल स्टेट हो। अब हामीले फेल स्टेटमा जानलाई मिल्दैन। हामीले चाहिँ विधिको शासनको सर्वोपरितालाई मान्नुपर्ने हुन्छ, दण्डहीनतालाई चाहिँ नियन्त्रण गर्नै पर्ने हुन्छ, दण्डहीनतालाई संस्थागत गर्न पाइँदैन। त्यस कारण के छ भने you ever so high but law is always above you. तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ, तर के कुरा नबिर्सनुहोस् भने कानुन तपाईँभन्दा पनि माथि छ।
बालेनको शक्तिमा या रविको शक्तिमा रविले क्लिन चिट पाउने अवस्था छ कि छैन?
पाउँदैनन्, पाउनु पनि हुँदैन। त्यो भनेको अर्को दुर्भाग्यजनक हुन्छ।
उनलाई क्लिन चिट दिने प्रयास त गरिन्छ होला।
होइन, गरिन्छ होला, मुद्दै फिर्ता लिने प्रयास गरिन्छ होला। अहिले नै भन्नुहोस् न, अहिले नै सुशीला कार्कीजीको सरकारले उहाँले चाहिँ आफ्नो महान्यायाधिवक्ता मार्फत चाहिँ मुद्दै फिर्ता लिन लगाउँदै हुनुहुन्छ।
हो।
त्यो त मैले नै पनि रिट हालेको छु, त्यसले गर्दाखेरि त्यो प्रक्रिया अलिक रोकिएको छ। तर अब त्यो कोसिस त्यो अदालतले पनि आफ्नो एउटा के भन्छ भने चिनी चाहिँ गुलियो हुन्छ, नुन चाहिँ नुनिलो हुन्छ। त्यो दिन के होला जब नुनले आफ्नो नुनिलोपना गुमाउला, चिनीले आफ्नो गुलियोपना गुमाउला। What will happen if salt will lose its saltness. त्यस कारण के छ भने अब अदालतले नै विधिको शासनको चाहिँ एउटा रक्षक हो।
तपाईँलाई त राम्रो अनुभव छ, तपाईँले देख्नु भएको छ जस्तो देशमा भइरहेका गतिविधि, देशमा कस्तो सत्ता समीकरण बन्यो, को कमजोर बन्यो, को बलियो बन्यो, कहाँ के भयो, यी सम्पूर्ण कुराहरूलाई आधार बनाएर अदालतले फैसला गर्ने, न्यायाधीशहरू प्रभावित हुने, यस्तो देखिन्छ कि देखिन्न?
हजुर, तर भएन भने चाहिँ हजुर होइन, त्यो लार्जली त्यो देखिन्छ,
परिस्थिति अनुसार अदालतले आफ्नो पनि मनस्थिति बनाउने के
होइन त्यो देखिन्छ। जस्तो बाहुन भाइको फैसला जुन आयो नि, संवैधानिक जुन नियुक्तिहरू भएको थियो पदाधिकारीहरूको, ओलीजीले जुन गर्नुभएको थियो, संविधानलाई मिचेर प्रक्रियालाई मिचेर उहाँले गैर संवैधानिक ढङ्गले नियुक्ति गर्नुभएको थियो। दुर्भाग्यजनक के भयो भने अदालतले त्यसलाई सही छाप गरिदियो, अदालतले पनि त्यसलाई बदल गरेन।
त्यो फेरि नहोला भन्न सकिन्न।
त्यो त अफकोर्स त्यो हुनसक्छ, तर एउटा कुरा के हो भने अब हामी सबै चनाको हुनु पर्यो, मिडियाले पनि वाचडगको रूपमा काम गर्नु पर्यो, सिभिल सोसाइटी बलियो हुनु पर्यो। किनभने एउटा कुरा के देखिन्छ भने हेर्नुहोस्, मैले देखेको अहिले अपोजिसन पनि छैन, अपोजिसन अत्यन्त कमजोर छ। संसदमा चाहिँ के छ भने यो प्रतिपक्षविहीन संसदीय प्रणालीतिर हामी प्रवेश गरिसक्यौँ र भएको प्रतिपक्षको चाहिँ के छ भने डेमोरलाइज भइसकेको स्थिति छ। ओलीजी आफै चाहिँ के छ भने विधिको शासनको एउटा उल्लङ्घनकर्ता उहाँ आफै हुनुहुन्छ, डेमोरलाइज हुनुहुन्छ उहाँ। त्यस कारण यस्तो स्थितिमा के हुन्छ भने अब भूमिका खेल्ने भनेकै तपाईँ हामीले हो, नागरिक समाजले हो, मिडियाले हो। किनभने अब प्रतिपक्ष छैन, दुई तिहाई छ, ब्रुट मेजोरिटी छ, संविधानै ध्वस्त गरिदेला, विधिको शासनै ध्वस्त गरिदेला भन्ने खतरा देखियो। त्यस कारण म के भन्छु भने यो बेलामा चाहिँ नागरिक समाज र मिडिया नै प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। अर्को उपाय छैन
तर तपाईँले देख्नुभयो होला, स्वयं तपाईँले अनुभव पनि गर्नुभएको छ, तपाईँले चाहिँ आफ्नो क्रिटिकल ओपिनियनहरू दिइरहँदा, कसैको आलोचना गरिरहँदा तपाईँले कस्तो किसिमको रियाक्सन भोग्नुपर्छ सामाजिक सञ्जालदेखि बाहिरसम्म, तपाईँमा त फिजिकल अट्याक पनि भएको हो नि।
हो, अब त्यो फेस गर्नुपर्छ। लोकतन्त्रमा केही यस्ता व्यक्तिहरू पनि हुनु पर्यो जसले चाहिँ के छ भने आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर रिस्क पनि लिन तयार हुनु पर्यो। हेर्नुहोस्, एउटा भनाइ के छ भने फ्रिडम is not free, स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन। र कोही न कोही जुन समाजले जुन चाहिँ राज्यले आफ्नो स्वतन्त्रताको रक्षा गर्न सक्दैन, विधिको शासनको रक्षा गर्न सक्दैन, त्यसलाई स्वतन्त्र हुने अधिकार छैन। You have to pay the price.
अब म तपाईँसँग एउटा Political opinion पनि चाहन्छु। अलिकति मैले तपाईँलाई कन्स्टिट्युसन र अलिकति हाम्रो रुल अफ लसँग जोडेको कुराहरू सोधेँ।
हजुर,
अब चाहिँ देशको कुरा एउटा यसले चाहिँ कन्क्लुजनतर्फ पनि लैजान्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र बालेनको हातमा देश जानु हामी सम्पूर्ण नेपालीहरूको अहोभाग्य, एउटा देशकै भाग्य हो अथवा यो दुर्भाग्य हो, हामी विनाशतर्फ जाँदैछौँ। उहाँहरूको पोलिटिकल क्यारेक्टर, उनीहरूको चाहिँ ब्याकग्राउन्ड, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू, उहाँहरूको मनसाय, त्यो सबै हेर्दाखेरि के देखिन्छ?
होइन, अब एउटा कुरा के छ भने उहाँहरूले चाहिँ प्रचण्ड बहुमत उहाँले प्राप्त गर्नुभएको छ। It's a landslide victory. अब अहिले यो चाहिँ भूतो न भविष्यति जस्तो देखियो। अब यो चाहिँ के हो भने एउटा धेरै ठुलो अवसर पनि हो मुलुकलाई एउटा स्टेबल डेमोक्रेटिक पाथमा लैजाने, स्टेबल कोर्समा लैजाने। किनभने यहाँ त सरकारहरू स्थिर नभएर डेभलपमेन्ट हुन सकिरहेको थिएन, डेलिभरी हुन सकिरहेको थिएन। त्यो अर्थमा चाहिँ के छ भने एउटा धेरै ठुलो अवसर हो एउटा साँच्चीकै गभर्नेन्स दिन चाहने व्यक्तिको लागि, ड्राइभ दिन चाहने व्यक्तिको लागि। अब अहिले चाहिँ म शुभकामना दिन चाहन्छु। कमसेकम चाहिँ के छ भने हामीले पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्सलाई के मान्नु पर्यो भने 100 दिन त कमसेकम हनीमुन पिरियड हो, त्यो त दिनु पर्यो। अलिकति सरकारको चाहिँ कामलाई पनि वाच गर्नु पर्यो, हामी धेरै पूर्वाग्रही पनि हुनु भएन। तर एउटा कुरा के छ भने गम्भीर आशंकाहरू छन्, किनभने अब जस्ता व्यक्तिहरू चाहिँ चुनाव जितेर आएका छन्, अब कुनै राजनीतिक अनुभव नभएका व्यक्तिहरू, फेरि के छ भने सरकारै ओभरवेटेड जस्तो 2/3 बहुमत छ, अब त्यो झन् रिस्क हुँदो रहेछ। नेपालमा चाहिँ के छ भने ओलीजी
यत्रो ठुलो मतकै भारले थिचिएर मर्छ कि भन्ने जस्तो,
होइन ओभरवेटेड भएर, किनभने त्यसलाई व्यवस्थापन क्षमता पनि हुनु पर्यो।
त्यो क्षमता भार वहन गर्न सक्ने क्षमता पनि देखिनु पर्यो।
फेरि चाहिँ के हुन्छ भने यो पोलिटिक्स चाहिँ कस्तो हुन्छ भने म्यानेजमेन्टको स्किल चाहियो, राजनीतिक सुझबुझ चाहियो, परिपक्वता चाहियो, त्यसलाई व्यवस्था
मुख्य कुरो त तपाईँले सही भन्नु, म्यानेजमेन्ट एन्ड गुड गभर्नेन्स, त्यो दुईटा कुरालाई चाहिँ गर्न सक्यो भने उहाँहरू सफल बन्नुहुन्छ, अदरवाइज
एक्ज्याक्टली सफल हुन्छ होइन।
त्यस कारण के छ भने यो नेपालमा चाहिँ हामीले देख्यौँ नि, 2/3 ओलीजीको सरकार थियो, हेलिकप्टर चढेर भाग्नु पर्यो होइन।
उस्तै हो।
त्यस कारण के छ भने प्रचण्डजीको पालामा पनि उहाँको अत्यधिक मत आएको थियो, पार्लियामेन्टमा भएका सबै दलहरूले उहाँलाई समर्थन गरेको थियो, 9 महिनामै सत्ता छोडेर भाग्नुभयो। त त्यस कारण के छ भने अपरिपक्व ढङ्गले उहाँहरू प्रस्तुत हुने हो भने दुर्भाग्यजनकतिर दुर्भाग्य स्थितिमा लैजान्छ। र अर्को कुरा के छ भने जस्तो रवि लामिछानेजीकै उहाँकै सभापतिको चाहिँ गम्भीर मामिलाहरू विचाराधीन छन् आधा दर्जन अदालतहरूमा। अब राज्य संयन्त्रले त मेरो सभापति भनेर त्यो पिक एन्ड चुज गर्न दिँदैन, त कठोर निर्णयहरू लिनुपर्ने हुन्छ। त्यस कारण के हुन्छ भने यो अवसरवादिताको राजनीति चाहिँ चल्दैन, कठोरता अपनाउनु पर्ने हुन्छ। राज्य संयन्त्र चाहिँ निर्मम ढङ्गले विधिको शासनको पक्षमा चाहिँ उभिनुपर्ने हुन्छ। त्यस कारण के छ भने
विधिको शासनतर्फ उहाँहरू लाग्नुभयो भने उहाँहरूलाई सबैले धन्यवादै भन्छन्, होइन भने हेलिकप्टर चढेर उहाँहरूले पनि भाग्नुपर्ने देख्नुहुन्छ।
एक्ज्याक्टली अब एक्ज्याक्टली र के छ भने जसरी चाहिँ अति अहङ्कार, जस्तो भनौँ न ओलीजीको पतन किन भयो, त्यही अहङ्कारले गर्दा भयो। उहाँलाई लाग्यो कि he was suffering from megalomania, म मात्रै छु, एको ब्रह्म द्वितीय नास्ति, यो ब्रह्माण्डमा म मात्रै छु, अर्को कोही छैन जस्तो गर्नुभयो। त्यस कारण के छ भने अब त्यो मनोविज्ञानले मेगालोमानियाको मनोविज्ञान हाबी भयो भने चाहिँ यो कोल्याप्स गर्छ। तर अहिले चाहिँ म शुभकामना दिन चाहन्छु, किनभने उहाँहरू असफल हुनु भनेको राष्ट्र फेरि अर्को एउटा क्राइसिसमा जानु हो। यत्रो बहुमत आउँदा पनि त्यसलाई एउटा सफल बनाउन सकेन भने अब के भयो भने चाहिँ सफल हुन्छ त, त्यो पनि कुरा आउँछ नि त। त्यस कारण के छ भने सफलताको शुभकामना गरौँ। हामीले चाहिँ के छ भने सरकार बेनिफिट अफ डाउट पनि दिउँ, राम्रो काम गर्दाखेरि हामीले वाहवाही पनि गरौँ, तर खराब काम गर्ने बित्तिकै हामीले चाहिँ चुप लागेर नबसौँ, एकदम क्रिटिकल मास चाहिँ चाहिन्छ।
एउटा बेनिफिट अफ डाउट उहाँहरूलाई दिउँ हामी।
र अहिले अपोजिसन छैन, त्यस कारण के छ भने मिडिया र नागरिक समाजले चाहिँ के छ भने खबरदारीको भूमिका निर्वाह गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much for inviting me.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।